था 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 टोकेन गाई, टोके टोके टोके, आथो थो थो थो, टोके टोके। के अरे पोल्ने मान्छे चाहिँ म देखाउँदैछु है।
फुल सेफ्टीमा।
फुल सेफ्टीमा हुनुहुन्छ है। म चढ्न चाहिँ एकदम मगर सोल्टी लाखु जस्तै हो कि फेरि हेर त आम्मामामा।
हाम्रो यहाँ दाजुहरूले यहाँ पोल्दै हुनुहुन्छ है मगर सोल्टी, हाम्रो सङ्गीत दाई यहाँ हाम्रो फुल सेफ्टी डढाएर यहाँ एकै।
ल welcome guys, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु होइन। आज चाहिँ हामी कहाँ जाने लागेको छौँ भन्दाखेरि टक्क तपाईँहरूलाई थाहा छ कि थाहा छैन, अरिङ्गल पोल्न जान लागेको होइन। अहिले त ठिकै छ मेरो अनुहार होइन, अब टक्क पोल्न गएपछि के कस्तो हुन्छ होइन, सकेसम्म केही नहोस् होइन, राम्रै तरिकाले पोलेर आउन पाऊँ। तर अरिङ्गलले टोक्यो भने त बाबै 4-5वटाले टोक्यो भने त तपाईँको हस्पिटल नपुग्दै फेरि हुन्छ नि गाइज है। तपाईँहरूलाई म पोलेको पनि देखाउँछु अरिङ्गल होइन, कसरी पोलिन्छ, अरिङ्गल भनेको के हो भनेर कतिपय मान्छेहरूलाई थाहा छैन होला होइन। म तपाईँहरूलाई पुरै फुल होइन देखाउँछु, अब कति आयो, कसरी पोल्ने, के के गरेर पोल्ने होइन, त्यो सबै म तपाईँहरूलाई देखाउँछु होइन। ल गाइस हामी चाहिँ होइन
हेलमेट लगाउनु।
तपाईँहरूले देख्नुहुन्छ कि हुन्न, सिजन सुरु भयो है।
ल
ल हेर्नुहोस् लोकल भ्लगमा अब लोकलै लोकल लोकल भिडियोहरू बनाउँदैछु कि म होइन।
काट्ने बेला त भयो,
त्यहाँ हेर्नुहोस् अरिङ्गल बाबा कत्रो छ।
चित्त पर्दै लागेन यतिले त।
अलिक ठुलै गऱ्यो भने त भयो त।
ल गाइस आज चाहिँ होइन हामीले चाहिँ यो अलिक ठुलो बनाएर खाम्ला भन्ने हाम्रो सोच थियो।
त्यति सेफ्टी तैँले चढ्छ होला नि त पछि।
ल गाइस हामी चाहिँ लगभग बारी मकै बारी है यो है।
ए जाने मान्छेलाई जान्छु मैले।
यति पनि देख्छ त
अब हामीले चाहिँ यो अब ठुलो बनाएर खाने भनेको गाइस होइन, तर अब यहाँ मकैबारीहरू छ, यहाँ काम गर्न नदिने भयो कि, काम गर्न नदिने भयो, त्यही भएर अब यसलाई पोला बनाएर त्यहाँ चाहिँ मट्टीतेल छर्किएर पोला बनाएर पोल्न लागेको है।
धेरै आउँछ। यो नै जान त नपर्ने भनेर।
ऊ त्यहाँ हेर्नुहोस्, ल गाइस देख्नुभएको छ नि, यो चाहिँ अरिङ्गलको पोला हो। अब यसलाई चाहिँ हामीले किन पोल्न लगाएको, अलि ठुलो बनाएर खाने भनेको गाइस होइन। मकै बारी छ है, यहाँ मकै भाँच्न नि नदिने भयो, यहाँ अब मकै गोडमेल गर्न नि नदिने भयो, त्यही भएर चाहिँ हामीले पोलिदिन लागेको, किनकि घरको छेउमै छ नि त। अनि यो त अब ठुलो भयो भने त गाइस अब यसले त पुरै सताउँछ नि त, टोकेर मार्छ नि बाबै यसले त, त्यही भएर हामी चाहिँ यसलाई पोलिदिने भनेर यो पोला रेडी हुँदैछ। यता अब मट्टीतेल छ होइन, यहाँ हाम्रो यहाँ अब के अरे पोल्ने मान्छे चाहिँ म देखाउँदैछु है।
आमाले कपालमा आफूले काटेको भन्दा बेल बेलामा आफूले काटेको।
फुल सेफ्टीमा।
फुल सेफ्टीमा हुनुहुन्छ है।
आइसक्यो कि
हाम्रो रुखमै चढिदिने अरे क्या, हातले समातिदिने अरे होइन। ल है त गाइस, एकैछिनपछि म तपाईँहरूलाई देखाउँछु है।
ल चाकु त्यहाँ
मट्टीतेल हाल्नु पऱ्यो नि,
हाल्दै
हेऱ्यो उस गर्नु कि यो समातेर यसको भिडियो गर्नु अनि सर्ट भिडियो हाल्नु। लगा न त्यो लगा नि त एकचोटि।
लगा लगा। हाम्रो दलेश्वर चाहिँ जाँदै हुनुहुन्छ है। अनि किन
कहाँ पाखातिर हालेको झन्? होइन,
कस्तो नघुमेको यो
ए कहाँ यहाँ भन्दै मुखमै लागेन।
त्यो त कता गरेछ होला नि।
पहिला तल गएर हाल्ने होला नि पेट्रोल त, डिजल त
यो कपडा त फर्फर्ती झर्छ होला यार,
झर्दैन क्या। हाल हाल
उड्न त उडिहाल्दैन नि हो।
उड्दैन डिजेल नि।
होइन जान्छस् होला नि त्यो रुखमा।
पेट्रोल हो क्या यो भाइ जान्छ अरे क्या त गएर पोल्न
ए होइन रुखमा होइन कि त्यो पोल्नलाई, म जाने बाबा
जा त म भिडियो गरिदिन्छु। ल कि ठुलो कुरा भए त
अझै हाल्नुपर्छ, हाल नि त्यो।
होला नि,
भएको सबै हालिदियो भने
हाल्दै हाल्दै भाइ
भएको सबै हालिदियो।
ल भाइ
धेरै बेर लाग्ने क्या, 10 मिनट 5 मिनटमा 2 मिनटमा भयो थियो।
यो लाउँछस् सजिलो हुन्छ क्या।
म मात्रै जाने,
म नि आउँछु
हामी पनि जान्छौँ नि अन्त पेटमा त।
ल है हाम्रो चाहिँ अब यहाँ पोला रेडी भयो।
जा जा लैजान
सुरु भएको छ अवस्था,
Let's see के हुन्छ है।
अवस्था छिटो छिटो
धानै धान।
कस्तो झर्छ तेल झरेको निस्कियो क्या यार।
छिटो लैजान है मुर्दर।
ल हुँदैन उतिकै राखेको छु
ल ल ल ल ल ल।
अराउनु सकेको छैन? एकछिन त्यतिकै राख्न, एकैछिन 5 मिनट।
जाऊ न मगर सोल्टी जाऊ त। ल है अरिङ्गल हाम्रो
पोल्ने
जल्दा निकै खतरा
छैन त्यहाँ नाफामा मामै छैन क्या हो?
यता र नहुने हो।
डेन्जर छ।
हो एकछिन पोल पोल त्यो झर्र
जलाई
पोल
झर्ने बेला
चाहिँ निकै परेको छ है।
म कन्ट्रोल गर्छु, तिमी धान के।
पोला चाहिँ यस्तो छ, एकदम एकुरेट
उठ्दा सुरो त सुरै रहेछ।
माउ त एउटा फुत्कियो यहाँ, एउटा फुत्कियो
ठाउँमा उस गरिदिइसकेको छ।
एउटा भन न कस्तो
एउटा फुत्की
के रे
बेइज्जत हुन्छ नि।
एउटा फुत्कियो। त्यही लानै मऱ्यो
हाम्रो यहाँ सङ्गीत दाइले यहाँ पोल्दै जान त,
झन् अब त भयो।
यहाँ तलबाट हात मात्रै दियो के,
जान्न एकजना
आउने हो।
केही गर्दैन मैले।
निकै अरिङ्गल पोला चाहिँ खत्रै भएको छ है।
भयो होला अब त छोड्दै
होइन धान्न सकेको छैन, धान्ने हुन्छ।
होइन क्या त्यो छोडिदिनु हुन्छ होला पोला
ल सिद्धियो छैन केही।
सजिलै पोल्यो त अनि फाक्क
झटट्टर नि गरिसक्यो यार।
भयो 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 छोड्दै।
रुखमा आउँछु।
ए भरिलो क्या हो
छ होला नि त।
है।
एक माना आयो नि हुन्छ कि चाख्नलाई।
ल ल ल मैले धान देखा।
हाम्रो यहाँ दाजुहरूले यहाँ पोल्दै हुनुहुन्छ है।
भयो छोड्दे त्यो
बोरा ल्याखा त यसलाई ल्याउने।
त्यो माउहरू फुत्केको के हो त्यो
हामी चाहिँ हाल्नु नि त अझै चाहिँ अरिङ्गल
पुतलीहरू रहेछ माउ भनेको त।
पुतलीहरू हो के?
खासै यो चाहिँ अहिले पोल्ने सिजन त होइन, तर यहाँ धेरै गुनासो आएर मकैबारीमा पोलिदिन लागेको, त्यही भएर यहाँ घाँस काट्न आउने मान्छेहरूलाई साह्रै अत्ताएर अब मकै पनि पाक्ने बेला भयो।
भयो भयो छोड्दे भइसक्यो क्या उसै वाङ्गै भइसक्यो यार।
उता तलतिर फाल्दै नि हुन्छ होला।
हाल्दे
भयो पोल्ने मान्छे चाहिँ रुखबाट पोलेको हो।
त्यो पनि लाइट बालेर नि यसो
हाम्रो मगर सोल्टी, हाम्रो सङ्गीत दाई, यहाँ हाम्रो फुल सेफ्टी डढाएर यहाँ एकै
यसलाई त पकाइदिनु है।
फुस्क्याउन एउटा नि।
यो रुखबाट त्यो
एउटा नि फुत्यो छैन
जाउ जाउ जाउ, तिमी झर
रुखमा पोलेको। अब चाहिँ भयो अरे भन्छ कि, अब त्यसलाई टिप्ने अब
हाल्थ्यो तलतिर, तलतिर फाल्थ्यो के
एउटा फाल्ला है मुर्दा फेरि।
तलतिर फाल्दैन
एउटा दुइटा भएको आउँछ कि
बोरा ल्याएर
ल्याएन
खै पनि
बोरै ल्याएन आमा।
हेर न है। होइन पुतली हो।
त्यो त वहीँ गएर अब टिप्ने। अब
हो त राख्यो भने त अहिले त्यहाँ जाने बेला माउहरूले नि त्यहीँ एट्याक गर्छ।
म बोरा लिएर आऊँ।
जान त जा।
बोरा ल्याएन भने त ल्याउनु परेन।
के हो त्यो कपडामा झप्प गर्ने हो
उस गर के, हेलमेट नि पर्दैन।
एउटा फुस्किएन नि है।
अँ
फुस्किएन कि एउटा नि।
अनि केले ताने त फेरि खोइ त के भन्दा बोरा के बोरा।
म बोरा लिएर आउँछु है घर गएर।
ए सोलो चाहिँ दामी थियो क्या।
मगर सोल्टी? अब चाहिँ यता हेर न भ्लगमा। अब मगर सोल्टी चाहिँ यो रुखमा, मगर सोल्टी यता हेर न, हाई गर
रुखमा चढ्ने अब म।
भयो भयो
न। अब चाहिँ मगर सोल्टी चाहिँ है माथि चढेर, उहाँ माथि चढेर गोला झिक्ने हो। मगर सोल्टी आफू रेडी हो?
Ready ready.
मगर सोल्टी चाहिँ चट्ट माथि चढेर त्यो गोला त झिक्नु पऱ्यो अलिकति,
खोइ खोइ त
तर भरिलो छ यार।
एक दुई माना भयो भने चाख्नु पऱ्यो सुरुवातको होइन।
हो त्यो लाइन लिएर गोजीमा सजिलो छ
लाइट मार, म बालिदिन्छु।
होइन हेर्दै त हेर्दै
गाइस अब हाम्रो यो पोला निकाल्नलाई चाहिँ मगर सोल्टी एकदम
मुताले फेरि अलि लुगा ठाउँमा बनाइदियो भने फेरि एकदम सबैले ठाउँमा बनाइन्छ क्या।
तर ठुलै भयो नि पोल्न सक्दो रहेछ क्या यसलाई।
एकदम खतरा हो क्या।
लाखो खालको हो कि बाख्रा।
रुखमा चढ्न चाहिँ एकदम मगर सोल्टी लाखु जस्तै हो कि फेरि हेर त। आम्मामामा
छोटा छोटा भीम।
कलिएको मान्छे हो नि रुखमा चढ्न त। ल हेर ऊ त्यहाँ छ गोला, गोला चाहिँ त्यहाँ छ है। ऊ निकै भरिलै छ क्या हो।
अस्ति गोरेल देखेर हेब्बी हाँसो त जोसिने लाइट त त्यो अनुहार पनि चित्रिक्क।
मगर सोल्टी राम्रो छ, राम्रो छ है।
हाल
त्यो माथि किन जाऊ, हेरेर जाऊ, हेरेर हेरेर मिलाएर जाऊ फेरि त्यो।
अझै माथि जाऊ त्यहाँबाट मिल्छ र।
त्यहाँनिर त अलि अप्ठ्यारो छ यार।
ए ऊ त लाखु भन्दा नि खतरा हो नि मान्छे त, सरसर्ती हो कि
बाँधाहरू बाँधाहरू भन्ने
पहिला म यो रुखमा सबैमा गइदिन्थेँ, यता यता नि।
फेरि झ्वाप्प हाल है। हो त्यसरी एउटा दुइटाले टोक्यो नि केही फरक पर्दैन।
छैन अब के को टोक्ने हो नि।
हो त्यसरी झ्याप्प है।
ल है ल है, सक्सेसफुल भयो है।
ल ल
रक्सी नखाम भने आज पनि फेरि खानै पर्ने भयो।
ए के रे
नखाने क्या निल्ने मात्रै।
कति गोरा पाथी एकै आउँछ।
ल हेर, ल हेर त कसरी चिप्के छन् रुखमा। घोडा हेर न घोडा कतिको वेट छ
झारै
पुरा मुखमा च्यापेको वेट बढ्यो। ल ल ल ल
मगर सोल्टी, कतिको वेट छ?
ठिकै हो।
ठिकै छ ल
मगर बब्लुले त यो त हावाले उडाइदिन्छ अरे, कस्तो ठाउँमा बनाएको हो रहेछ नि, यता उडाउनु यस्तो टाँसेको नि।
कहाँ हाले उठाउने
त्यो अलि ठुलो भएपछि खस्छ अरे।
यो हेर पोला चाहिँ खत्रै रहेछ अल्छी पोल्ला यार।
डरेर चित्तै पर्ने अरे। हामीले त यत्रो के यत्रो निकालेर यत्रोले पोलेको।
यो कपडा पनि राम्रो परेछ क्या है। झन् त अहिलेसम्म पोल्ला है।
ल गाइज, एकजनाले पनि टोकाइ खाएन सक्सेसफुल्ली होइन।
Mission success.
अब मिसन सक्सेस भने जस्तै है। अब राम्रो चिज है, राम्रो चिज हो फेरि।
स्पेसल फोर्स जस्तो भयो क्या, मिसनमा जाने आफू पनि नबनी ठ्याक्क माने अनि
यो नभए चाहिँ त सुरै नै हुन्थेन नि आज।
म नतम्सेको भए नहुने रहेछ अहिले आज गाइज। म आएर टक्क यो रुखसुख भएको थियो होइन, लोकेसन हेऱ्यो अनि त्यो अब साटा नाप्यो होइन।
डर आउँछ तल फुत्त फाल्देऊ न यहाँ माथि,
जा तले कहाँ भन्छ त,
फाल्ने हो। जान जा
प्याच्चा हुन्न के?
जा जा जा
जा जा डल्ली जा। यो जानु यहाँबाट जानु।
मिजुलाई हेल्प गर्न जा गएर मिजु लगाइदिने
खोरमाथि फाल्दा के हुन्छ भनेको, केही हुन्न के फाल,
बो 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 बो।
भनेको रहेछ।
खोरमाथि फाल्दा केही हुन्न।
नफाल नफाल सोल्टी नफाल फक।
यत्रो तल लिएर आयो अनि घाँस कस्तो मान्छे रहेछ होइन, यत्रो तल ल्याएछ नि घाँस फाल्छ त। म आउने त उहाँ तल
यहाँबाट जानु त गइसक्यो त अघि। खर्सरै पासे हामी त खरले पनि पासे छैन।
आउनु झर्छ, यहाँ झर्न गाह्रो के इजी छ हो त त्यता तल
आगो चाहिँ अझै बोल्दैछ यार।
मिजुलाई त्यस्तो दुःख पर्दा नि नजाने भने कस्तो मितो यार।
त्यहीमा
भैँमा अलिअलि माउहरू टिप्ने हो र।
टिपाउन अलिअलि छ भने जाउँ न हेरौँ त अलिअलि टिपेको त।
हेरौँ के अरे,
हो त टेको हो त यता
टिपाउन छ भने
यस्तो घारी हो, यस्तो घारी हो कसरी टिप्ने हो?
जाउँ न लाइट लिएर जाउँ।
हुन्छ त्यति घारी हो नि। तेरो आमाहरूले काटेको, घुमाउने आमा र तेरो आमाले काटेको।
ए लाइट बाल्न त यार, अँधेरो भयो। ल गाइज, अब भुइँमा कतिको झरेछ माउ होइन?
माउ हन्टिङ
यो त आउँदै आउँदैन नि भोलि यहाँ त।
छैन, अब यसको
दुई दिनसम्म आउँदैन यहाँ।
धेरै बच्यो भने दुई तिनवटा माउहरू बच्यो होला के।
भोलिको लागि घाँस मेजोले पुऱ्याइदियो बाख्रालाई।
त भोलि मरिगयो भने आउँदै सक्दैन।
घाँस त साइडमा राख्यो त्यो।
किरा त
लाइटले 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 न म कसरी जानु त? लाइट बाल त। ओह my God, खोइ बाल त भाइ। बाबा किरा हेर त कत्रो।
भ्लग हेर्नै सक्दैन क्या मैले फेरि। भोलि घाँस लिन आउनु पऱ्यो भनेको क्यान्सल भइहाल्यो नि। माउ त कसरी झर्दियो त,
पुरै रुखमा अड्केर त यो झरेको है झरेको यो त हेर त हेर्छ
पुरै रुखमा अर्केछ र कहाँ अर्किन्छ रुखमा?
पातमा अड्केर झरेको छैन।
खोइ झऱ्यो कि थाहा भएन कि मलाई त।
किन झर्नु
टिपेको मारेको छ कि
यहाँ रहेछ यो
हो त्यो त झर्छ होला नि।
ए चकुलाई लिएर यहाँ त गोरे
छैन गाइस माउ।
म मसला पिन्दै गर्छु कि वहाँ गएर।
खोल्ले त लाइट
तलबाट जाने अब।
मसला किन्नै पर्दैन।
हाल।
यहाँ मसला त्यस्तो किरा देखेदेखि म आउँछु। यहाँ किरा देखेर डरेको कि हो।
ठ्याक्कै यो रुखबाट
यो पातमा अड्क्यो होला सबै योमा। योमा यो त्यो रहेछ ऊ पोलेको त हो।
आथा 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 टोकेन गाइस, टोके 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 आथो थो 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 टोके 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 गाइस, टोके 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 आथा आथा
छोड्दै होला जाऊँ।
आथा आथा आथा।
लाइटले त
कता कता हिँडेको यसले त।
हेर्नुहोस् कस्तो भोरिलो छ है। अझै यसलाई अलि दिन राखेर खानुहुन्थ्यो, तर के गर्ने गाइस, अब यहाँ कोदो मकै त्यो अब काम गर्नै दिएन। ल हेर्नुहोस् कस्तो भोरिलो छ है।
माउ टिपेको त हुँदो रहेछ।
हुन्छ है आमा, भइदिँदैन त
हेर्न कस्तो भरिलो नि त मैले।
यो चाहिँ यस्तो हुन्छ है।
जम्मा तिनवटा रहेछ।
तिनटै यसरी छ त्यो सुरुको हो त्यो।
सादा।
ल गाइस चाख्न त हुने भयो।
माउ
तर आमामा कस्तो परिलो है,
ल हेर्नुहोस्
टिप्न पाएको थियो
यस्तो सादा चाको हुन पाए त भर्खरै आउँ।
माउती त गरम गरम थियो होला यसले बनाउँथ्यो होला कि
गाइस।
बनाउँदा बनाउँछ नि त्यहाँ घाँस काटेर नदिएर।
त्यहाँ
ल हेर्नु, तपाईँहरूले भन्नु होला यो किरा के हो यस्तो, आमामा किरा जस्तो भन्नु होला है।
सबै गर्ने अनि।
तर यो चाहिँ अहिले टक्क पकाएर म तपाईँलाई देखाउँछु है। खाँदा चाहिँ एकदम खतरा टेस्टी हो नि त यो त।
एकदम टेस्टी भिटामिन गन।
काठमाडौँ पोखरामा त बाबा कति फेमस छ नि यो त, पाउँदैन र पो त। चिन्नीलाई किरा हो गाइज यो होइन। अब चिन्नीलाई चाहिँ हिरा हो। यो 500 रुपियाँ प्लेट छ क्या पोखरा काठमाडौँमा, तपाईँहरूलाई थाहा छैन होला सायद है। ल त है गाइज, मलाई त एउटाले टोक्यो नि त नराम्रोसँग
राख्दै देखेछ त।
तर भरिलो है।
हातमा, धन्न मुखमा टोकेन, मैले भन्दै थिएँ नि अघि नै है मुखमा।
खै त कालो त मावै देख्दैन त, अन्त कराएको सुनेन।
फाइनली पोलेर आइसक्यो होइन। ल गाइज, आजको भ्लग यति नै है त। अब तपाईँहरूलाई कस्तो लाग्यो होइन, सेयर गर्न चाहिँ नभुल्नु होला मेन कुरो, अनि सब्सक्राइब गर्न नभुल्नु होला है, लाइक कमेन्ट पनि गरिदिनु मन लाग्यो भने है त गाइज। ल बाई गाइज।